मोटो भनेको नै स्वास्थ्य शिविरलाई चुस्त दुरुस्त तपाईहरूको रोग हामीहरूको रोग के छ भन्ने हिसाबले पनि आज हामी सम्पूर्ण रूपमा डाक्टर साहबहरूबाट जानकारी लिनेछौँ र यसलाई स्वास्थ्यलाई तपाईँ हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यसलाई हामीले कसरी आफू स्वस्थ रहने र समाजलाई स्वास्थ्य बनाउन सकिन्छ भन्ने कुरा नै आज तपाईँ हामी बिचमा चर्चाको विषय भइरहेको छ। र आज हामीलाई जसरी यो माडी नगरपालिकामा आएर यो ब्रह्मज्योति भन्ने स्थानमा जसरी आएर यो कार्यक्रम गर्न पाइयो, विशेष गरी मैले स्कुलका व्यवस्थापक टिम र स्कुल परिवारलाई समाजको तर्फबाट हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। र अर्को कुरा, हामीलाई विशेष गरी यहाँ गर्नुपर्छ भनेर म सपोर्ट गर्छु भनेर लाग्नुहुने आदरणीय मित्र वरिष्ठ स्वास्थ्यकर्मी, बसन्तपुरमा उहाँको फार्मेसी रहेको छ, विश्वास फार्मेसी। म आफै पनि प्र्याक्टिकल्ली त्यहाँ गएर हेर्ने मौका पाएँ। यति राम्ररी उहाँले पेसेन्टहरूसँग सहकार्य समन्वय गर्नुहुँदो रहेछ। हामीलाई आजको औषधि प्रायोजक गर्नुभएको गोविन्द नेपालज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई विशेष गरी डाक्टरहरूको जमातलाई भेला गरिदिनु हुने नेपाल लिभर केयर फाउन्डेसनका अध्यक्ष डाक्टर सागर पौडेलज्यूलाई र लगायत सम्पूर्ण चिकित्सकज्यूहरूलाई नि समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माडी नगरपालिका, विशेष गरी माडी नगरपालिका जाँदै गर्दाखेरि त्यहाँ माडी नगरपालिकालाई हामीलाई यो कार्यक्रम गर्न लागि छ भन्दै गर्दाखेरि एउटा स्वागतको रूपमा हामीहरूलाई सम्मान गर्नुभयो। यसको लागि पनि नगरपालिका लगायत नगर प्रमुख सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै तपाईहरूले आज हामीहरूसँग चेकअप मात्र नभएर औषधि मात्र लिएर जाने होइन, हामीसँग ल्याबहरूको पनि व्यवस्था रहेको छ। हामीले सक्दो ल्याबहरू ल्याइसकेका छौँ। तपाईँहरूले भिडियो एक्सरे लगायतका रगत पिसाबहरू पनि चेक गर्न पाउनुहुनेछ आज। तथापि यो कार्यक्रमलाई सभ्य र भव्यको रूपमा सम्पन्न हुन गइरहेको पनि म तपाईँहरूलाई यही आजको कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। र हामीलाई जे जति औषधिहरू उपलब्ध गराइदिनु भयो, औषधि फर्मा टिमलाई पनि संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै।
म पेसाले फिजिसियन, पेट तथा कलेजो रोग विशेषज्ञ तथा कलेजो प्रत्यारोपण सम्बन्धी फिजिसियनको रूपमा कार्यरत छु। र मैले यहाँ माडी नगरपालिकाको यो गाउँमा, यो स्कुलमा अथवा यो एरियामा आउन पाउँदा मलाई एकदमै गर्व लागिरहेको छ। हामीले यहाँ यो ठाउँ चुज गर्नु पनि धेरै नै कसरत गरेर चुज गरेका हौँ र चुज गरिसकेपछि यो ठाउँमा, यो ठाउँको विशेषता, यो ठाउँको परिवेश र यो ठाउँमा जनताहरूले पाएको भनौँ न स्वास्थ्यमा पाएको समस्याहरूको बारेमा बुझेर अन्त्यमा यो ठाउँलाई हामीले प्रस्ताव गरेर हामीले रोज्यौँ। र अब हामीसँग हाम्रा विशेषज्ञहरू, हामीसँग छवटा विषयका विशेषज्ञहरू हुनुहुन्छ, साथसाथै अन्य फिजिसियनहरू हुनुहुन्छ। यो सबै सेवाहरू यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। साथसाथै उहाँ बिरामीहरूलाई जनचेतनाको कार्यक्रमहरू र त्यसको साथै कुनै चिकित्सा बिरामीहरू अथवा कोही दीर्घरोगी हुनुहुन्छ भने उहाँहरूलाई भविष्यमा के कस्ता खालको सहयोग गर्न सकिन्छ उहाँहरूलाई परामर्श दिएर हामी कन्ट्याक्टमा रहने प्रण गर्छौँ भन्ने म यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरूलाई धन्यवाद छ।
अध्यक्षज्यू, विशिष्ट अतिथि माडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय डाक्टर साहबज्यूहरू, अन्य उपस्थित अतिथिज्यूहरू, मञ्चमा पदीय जिम्मेवारीमा रहेर आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय सबै व्यक्तित्वज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि चितवन सेवा समाजका सम्पूर्ण आदरणीय महानुभावहरू, सेवा लिन आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसलाई सफल पार्नको लागि खटिनुहुने सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, सबैमा म माडी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। असाध्यै खुसी लागेको छ माडीलाई माया गरेर, विशेष गरेर यो वडा नम्बर 5 अलिकति सदरमुकाम हाम्रो बसन्तपुर भन्दा थोरै टाढा रहेको र यो समुदाय, यहाँको समुदाय भनेको विशेष गरी अलि विपन्न वर्ग, अलि दलित बस्ती धेरै भएको ठाउँ हो। त्यस कारणले पनि यो ठाउँ छनौट भएको हो जस्तो मलाई आफूलाई लागेको छ। त्यस कारणले हजुरहरूको जुन विज्ञता, जुन क्षमता आज हाम्रा माडीवासीले सेवा लिनुहुनेछ, मैले नाम सुन्दै गर्दा धेरै विज्ञ दक्ष डाक्टर साहबहरू आउनु भएको छ, स्वास्थ्य कर्मीज्यूहरू आउनु भएको छ, हामीलाई सेवा दिन आउनु भएको छ। हामी धेरैभन्दा धेरै आज यो समयलाई सदुपयोग गर्छौँ र मलाई एकदमै खुसी लागेको छ। र म अनुरोध पनि गर्न चाहन्छु, योभन्दा पनि अझै विकट विकट ठाउँ छ माडीमा, त्यो ठाउँमा पनि हामीले यसरी नै समन्वय गरेर कहिलेकाहीँ क्यान्सरसँग, कहिलेकाहीँ अन्यसँग समन्वय गरी गरी हामीले शिविर गत गत वर्षहरूमा पनि ल्याइराखेको हो। हामी एकचोटि पाठेघर सम्बन्धी शिविर ल्याउँदा 6 जना महिलाहरू तुरुन्तै अपरेसन गर्न पर्ने रोग देखियो। यस्तो त्यो कहाँ गएर भन्नु कुरा पनि गाह्रो विषय रहेछ। त्यसकारणले यो शिविरहरू आउँदै गर्दा भित्र लुकेर बसेका रोगहरूलाई पनि हामीले बाहिर ल्याउन सकिँदो रहेछ। त्यस कारणले जति आउनु भएको छ डाक्टर साहबहरू, आज जति सेवा लिन आउनुहुन्छ उहाँहरूको यथार्थ रेकर्ड राखिदिनु होला। कस्तो खालको समस्या बढी देखियो माडीमा, यो ठाउँमा। अब माडी एक हो, अब एक ठाउँमा हामीले अहिले कार्यक्रम गर्दै गर्दा यही प्रकृति नै प्राय प्राय ठाउँमा पनि हो भनेर हामीले यसरी पनि विश्लेषण गर्न सक्छौँ। त्यस कारणले आज जस्तो खालको यहाँ जे जे कुराहरू हामीले पत्ता लगाउँछौँ त्यसको रिपोर्टिङ हाम्रो माडी नगरपालिका स्वास्थ्य शाखा मार्फत यदि गरिदिनु भयो भने हामी फेरि पनि यसको लागि के रहेछ त हाम्रो माडीमा भन्ने कुरा हामीले बुझ्न सक्छौँ। म यिनै कुरा राख्दै फेरि पनि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै आउने दिनमा फेरि पनि सहकार्य गर्न माडी नगरपालिका हामी तयार छौँ भन्ने मैले यो जानकारी पनि गराउन चाहन्छु र सबैले राम्रोसँग सेवा लिइदिनुहोला भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
यस मञ्चमा आसीन गर्नुभएका सम्पूर्ण अतिथिगणहरूमा र उपस्थित सबै महानुभावहरूमा सर्वप्रथम मेरो वडा कार्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मान्छेको जीवन सबभन्दा ठुलो स्वास्थ्य हो। आज हामी स्वास्थ्यको उपकार गर्न, स्वास्थ्य मानवीय चाहिँ यो उद्धार गर्नको निम्ति टाढादेखिबाट आफ्नो कार्यक्षेत्रलाई छोडेर आज यो क्षेत्रलाई चाहिँ यो क्षेत्रमा यहाँका जनताहरूलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्न आउनुभएका सबै डाक्टर साहबहरू र यो आयोजक टिम सबैलाई म मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसरी एउटा हाम्रो वार्डलाई, हाम्रो विद्यालयलाई चुनेर उहाँहरू यो ठाउँमा आइदिनु भएको छ, यो मानेमा पनि हामी गर्व गर्न चाहन्छौँ र उहाँहरूप्रति हार्दिक आभार गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले आज हाम्रा थुप्रै रोगहरूको बारेमा थुप्रै डाक्टर साहबहरू आउनुभएको छ। सबैले नहतारिकन आफ्ना रोगहरू डाक्टर साहबहरूसँग लाज नमानिकन, नआत्तिकन सबै कुरा भनेर औषधि उपचार लिएर आफ्नो सेवा लिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई सबैलाई अब आउन बाँकी रहेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि फोन गरेर बोलाएर डाक्टर साहबहरूसँग सल्लाह परामर्श गर्दै यहाँबाट हुने कुरा उहाँहरूले गर्नुहुन्छ र यहाँभन्दा माथि जान पर्ने भए पनि उहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ र त्यो ढङ्गले चाहिँ आजको यो कार्यक्रम सफल रहनेछ र हामीले धेरैभन्दा धेरै सेवा लिनेछौँ भन्ने आशासहित उहाँहरूलाई फेरि पनि।
आज हामीबाट 580 जनाले सेवा लिनुभएको छ यस वडाबाट। 580मा धेरैजसो स्त्री रोगका बिरामीहरू, मधुमेह, प्रेसरका बिरामीहरू, पेट कलेजोका बिरामीहरू, छातीका बिरामीहरू र केही मुटुका बिरामीहरू पनि हामीले हेऱ्यौँ र तीमध्ये 15 जना जतिलाई हामीले फलोअपमा पनि राखेका छौँ। उहाँहरूलाई हामीले कन्ट्याक्ट एड्रेस दिएर भविष्यमा के कस्तो सहयोग गर्न सकिन्छ अथवा के कस्तो जाँच गर्दा हामीबाट हुने सहयोगहरू हामी अवश्य प्रदान गर्नेछौँ। त्यसैले यसरी जनसमुदायमा गएर एउटा स्क्रिनिङ र साथसाथै जनमानसमा जनचेतनाको कार्यक्रम गर्न पाउँदा म एकदम खुसी छु।
अध्यक्षज्यू, प्रज्यू, नेपाल लिभर फाउन्डेसन केयर फाउन्डेसनका अध्यक्ष डाक्टर सागर पौडेलज्यू लगायत विभिन्न ओहदामा रहनुहुने डाक्टर साहबहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा पाल्नुहुने, विशेष गरी प्राविधिक टोलीमा रहेर हामीहरूलाई छुट्टै ऊर्जा दिनुहुने प्राविधिक टोलीहरू, मेडिसिन दिएर ज्यान बचाउन खोज्ने फर्माका साथीहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा अझ सफल बनाइदिनु हुने तमाम ब्रह्मपुरी निवासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी यो कार्यक्रम ब्रह्मपुरीका दाजुभाइ तथा दिदीबहिनीहरू आज नभइदिएको भए आज यो प्राङ्गणमा हामी हुँदैनथ्यौँ होला। र हामीले कार्यक्रम त गऱ्यौँ, तर काहीँ न काहीँ कतै न कतै कमी कमजोरी त भएको छ होला जस्तो पनि लाग्यो। हामीले म्याक्सिमम् 300 को हाराहारीमा हामीलाई सेवा दिने सेवाग्राहीहरू आउनुहुन्छ भन्ने हिसाबले हामीले सोचेका थियौँ, तर यो त सोचेको भन्दा डबल ठ्याक्कै पाइयो। तसर्थ मैले सबैभन्दा ठुलो धन्यवादको पात्र व्यवस्थापक समिति जो ब्रह्मपुरी माडीमै रहेर बस्ने मेरा मित्रद्वयहरू, स्कुल व्यवस्थापन समिति र हामीलाई विभिन्न माध्यमबाट, छापा माध्यमबाट, अनलाइन माध्यमबाट प्रचार प्रसार गरिदिने मिडियाका व्यक्तित्वहरू र यो कार्यक्रमलाई अझ सफल बनाउनलाई तपाईहरू गर्नुहोस्, हामी साथ दिन्छौँ भन्दै भन्दै गर्ने प्रवासमा रहेका तमाम प्रवासी चितवनवासीहरू जो आफ्नो घर देश छोडेर परदेश पुग्नु भएको छ, थोरै पसिनाको कमाइबाट समाज सेवा गरौँ भन्ने अभिप्रायका साथ उहाँहरूले यो अभियानमा सहयोग गर्नुभएको छ। तमाम सहयोगी मनहरूमा हार्दिक धन्यवाद तथा साधुवाद अर्पण गर्न चाहन्छु। मलाई लाग्छ आफै पनि वैदेशिक रोजगारको सिलसिलामा अझै पनि छु। 20औं वर्ष बरालिएर विरक्तिएर वैदेशिक रोजगारमा अनायासमै श्रम बेचिराख्यौँ हामीले। तथापि त्यहाँबाट बेच्दै गर्दा पनि नेपाल फर्केर आउँदै गर्दा हामीलाई नेपालमा पनि केही गरौँ भन्ने मनसाय आजबाट होइन, 20औं वर्षदेखि जब नेपालको भूमि छोडेर परदेशी भयो त्यहाँबाट नै थियो। तपाईँ हामी नेपाल फर्केर यी कार्यहरू गरेका छौँ कसका लागि भन्दा हाम्रै नेपाली दाजुभाइका लागि। कसले गरिदिएका छन् भन्दा परदेशमा बस्ने हाम्रा तमाम नेपाली दाजुभाइले थोरै नेपाललाई समस्या, नेपालमा परेका हरेक भवितव्यहरूमा उहाँहरूले काहीँ न काहीँ हामीहरूलाई मलम ल्याउने प्रयास गर्नुहुन्छ। हामी त नेपालमै छौँ, हामीलाई नेपालको माया धेरै लाग्नुपर्ने हो, तर हामीभन्दा अखुम्मै माया कसलाई लाग्छ? बाहिर देश परदेशमा बस्नेलाई लाग्छ। त्यसरी मन ज्यान उता होला, तर मन सदैव नेपाल रहने हाम्रा परदेशी मित्रहरूलाई यही ब्रह्मपुरीको आँगनबाट म सम्झन पनि चाहन्छु, हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। आज हामीहरूले जे जति काम गर्यौँ, भलै हामीले सफलता खोजेनौँ, हामीलाई सफलता चाहिएको होइन। नितान्त सामाजिक काम भनेको यहाँ प्रत्यक्ष रूपमा हामीले काहीँ न काहीँ दुखी, पीडित, शोषित व्यक्तित्वहरूलाई, व्यक्तिहरूलाई, समाजलाई मलम लगाउनु पर्छ। उहाँले प्रत्यक्ष रूपमा मैले हात राख्दाखेरि पनि उहाँहरूलाई त्यो चिजको आनन्द महसुस भयो भने बल्ल मैले त्यो चिजको अनुभूति गरिरहेको हुन्छु कि मैले उहाँहरूलाई मलम लगाउन सकेँ भन्ने कुराहरू। आज हामीहरू जसरी सफल भयौँ भएनौँ, तर 580 जनालाई जसरी हामीहरूले आज सेवा दिन सक्यौँ, हामी आयोजक मात्र छैनौँ, यो तमाम हामी 580 जना नै आजको आयोजक हो। उहाँहरू नै आज हाम्रो लागि सफलताको सिँढी हो भन्ने मैले महसुस गरेको छु। तसर्थ हामीलाई प्रचार प्रसारमा साथ दिने अटो रिक्साका साथी जो परदेशबाटै फर्किनु भएको रहेछ, हामीले हाम्रो एउटा कथन चाहिँ के छ भन्दा, हाम्रो संस्थाले के मोटो राखिरहेको छ भन्दा, परदेशबाटै फर्केको साथीलाई काहीँ न काहीँ रोजगारी लगाउँ, काहीँ न काहीँ दुई पैसा हामीले समाजसेवामा खर्चिँदै गर्दाखेरि परदेशकै साथीहरूलाई मलम लगाउन सहयोग पुगोस् भन्ने हेतुले गरिरहेका छौँ। ती साथीहरूलाई सम्झन चाहन्छु जसले हामीहरूलाई यो कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिदिनु भयो। स्कुल व्यवस्थापन समिति, नर्सका टिम, प्राविधिक टोलीहरू, औषधि दिएर हामीहरूलाई सहयोग गर्ने औषधि डिस्ट्रिब्युसन सेन्टरहरू, त्यस्तै गरी विशेष गरी मलाई ऊर्जा दिने मेरा कार्य समिति टिमलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सदैव हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु भन्दै यो कार्यक्रम काहीँ न काहीँ रूपमा हामीले कमजोरी पक्कै भएको छ। खानपानको व्यवस्थामा अलिकति हाम्रो कमजोरी भएको थियो, जुन हामीले सोचेको जसरी खानपानको व्यवस्थापन गर्न खोजेका थियौँ तर डबल भइदियो। त्यो म्यानेजमेन्टको पनि प्रब्लम थिएन, किनभने हामीले 50 भनेका थियौँ, 100 भइदियो। जो पकाएर खुवाउने हामीहरूलाई उहाँहरूले सर्भिस दिनेले पनि हामीलाई गलत गर्नुभएको होइन। त्यसको लागि सम्पूर्ण साथीहरूलाई आफआफ्नो स्थानमा जो जसले जसरी साथ दिनुभयो हार्दिक धन्यवाद व्यक्त गर्दै यो स्वास्थ्य शिविरको टिम अझै पनि हामीहरू सँगै 10औँ वर्ष सहकार्यको लागि पनि म यसै मञ्चबाट तपाईँहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। यो टिम सदैव चलिराखोस्, तपाईँ हामी सदैव एउटै सहकार्य भएर अगाडि बढ्न सकिराखौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दै आजको यो निःशुल्क स्वास्थ्य शिविर समापन यहीँ नै अन्त्य भएको घोषणा गर्दै सबैको जय होस्, सबैको शुभ होस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय चितवन।
सँगसँगै साथसाथै मैले यतिखेर यहाँहरूको बिचमा अत्यन्तै छोटो मन्तव्य राख्नुको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि यतिखेर वडा नम्बर 5 का वडा अध्यक्ष गणेश घतानीज्यूलाई सम्मानपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ र अध्यक्षज्यूले ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद। ग्रहण गर्नुहुने, प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण समृद्धिको चाहना भन्ने हाम्रो मूल नारा छ। चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति नेपाल हार्दिक सम्मान तारा कुमारी काजी महतो, नगर प्रमुख, माडी नगरपालिका। माडी नगरपालिका जनताहरूको मन र मतबाट मनोनित अनुमोदित भई स्थानीय तहको निर्वाचन 2069बाट माडी नगरपालिकाको नगर प्रमुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना सहित यो मायाको चिनो प्रदान गरिएको छ। महासचिव मित्रलाल पाण्डेको सिग्नेचर छ यसमा। राजन कुमार श्रेष्ठ जो प्रवास संयोजक जापानमा हुनुहुन्छ उहाँको सिग्नेचर छ। त्यस्तै गरेर यस संस्थाका अध्यक्ष समीर खत्रीज्यूको सिग्नेचर छ एवं सम्पूर्ण प्रवासी चितवनवासीहरूलाई धन्यवाद दिँदै यो मायाको चिनो सम्मानपत्र प्रदान गरिदिनेको निमित्त यस संस्थाका अध्यक्ष समीर खत्रीज्यूलाई अनुरोध गर्दै यो सम्मानपत्र ग्रहण गरिदिनेको निमित्त माडी नगरपालिकाका नगर प्रमुख ताराकाजी महतोज्यू पानीज्यू। यतिखेर यहाँहरूको बिचमा सम्मानपत्र प्रदान गरिरहनु भएको छ संस्थाका अध्यक्ष समीर खत्रीज्यू लगायतका साथीहरू हुनुहुन्छ। त्यस्तै गरेर संस्थाका अध्यक्ष समीर खत्रीज्यू हुनुहुन्छ, कार्यक्रम संयोजक नन्दु पौडेलज्यू हुनुहुन्छ, व्यवस्थापक के भूमिका निर्वाह गर्नुहुने सुलभ बिन्दु पोखरेल हुनुहुन्छ, व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर पुरा हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गरिरहेको छु। सम्मानपत्र ग्रहण गरिदिनुको लागि पेट रोग विशेषज्ञ एमडी डाक्टर सबीर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
डाक्टर सबीर श्रेष्ठज्यू सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ, अर्थात् प्रशंसा पत्र ग्रहण गर्दै हुनुहुन्छ। हामी यतिखेर प्रशंसा पत्र प्रदान गर्ने सम्मान कार्यक्रममा छौँ। त्यसै गरेर सम्मान पत्र ग्रहण गरिदिनुको लागि, प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि नाक कान घाँटी रोग विशेषज्ञ एमएस डाक्टर सुरज राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर सुरज राज शर्मा, जोरदार ताली दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सम्मान पत्र ग्रहण गरिदिनुको लागि रेडियोलोजी एमजी डाक्टर सुभाष ओझाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर सुभाष ओझाज्यू सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई जोरदार ताली दिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दीपकजीलाई बोलाउँ त। दीपकजी,
त्यस्तै गरेर संस्थाका वरिष्ठ उपाध्यक्ष दीपक गौतमज्यू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ। त्यस्तै गरेर सम्मान पत्र अर्थात् प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि वरिष्ठ स्वास्थ्यकर्मी गोविन्द प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गोविन्द सर प्लिज,
यो सम्पूर्ण मेडिकल्ली रूपमा उहाँले धेरै खालको औषधिहरू हामीलाई निःशुल्क प्रदान गरिरहनु भएको छ।
तपाईँ बिना हामी अपुरो थियौँ।
माडी क्षेत्रका समाजसेवी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, अत्यन्त सरल स्वभावको। मैले धेरै प्रशंसा गरिनँ, उहाँको प्रशंसा गर्दा गर्दा म थाक्छु। त्यसर्थ वरिष्ठ स्वास्थ्यकर्मीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको बिचमा मैले यो हामी हतार हतारमा छौँ, यसर्थ सम्मान गर्ने कार्यक्रम मर्यादा क्रमअनुसार तलमाथि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। त्यस्तै गरेर सम्मानपत्र ग्रहण गरिदिनुको लागि डाक्टर मनोज साईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर मनोज साई अहोरात्र खटिरहनु भएको छ, सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, डाक्टर साहबहरू खटिरहनु भएको छ, तपाईँ सम्पूर्ण खटिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर सम्मान ग्रहण गरिदिनुको लागि डाक्टर दिलीप अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर दिलीप अधिकारीज्यू,
नै हुन्छ नि होइन काम। Thank you so much. ल
यहाँहरू सम्पूर्णलाई हामीले पत्रमा मात्रै नभएर हृदयदेखि सम्मान गरिरहेका छौँ। त्यस्तै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि डाक्टर अविनाश बानियाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अविनाश
अविनाश बानियाज्यू, डाक्टर अविनाश बानियाज्यू, यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि मैले अघि पनि उद्घोष गरिरहेको छु। कार्यक्रम संयोजक नन्दु पौडेलज्यू, सुलबिन्दु पोखरेलज्यू, डाक्टर सागर पौडेलज्यू, लोकनाथ लामिछानेज्यू, गङ्गाराम राणाभाटज्यूलाई पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका वरिष्ठ उपाध्यक्ष दीपक गौतमज्यू, उपाध्यक्षज्यू लाल भट्टज्यू लगायतका साथीहरू पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान प्रशंसा पत्र प्रदान गर्नको लागि तपाईँहरूलाई पनि अग्रसर भएर रहिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सम्मान ग्रहण गरिदिनुको लागि डाक्टर स्वीकृति श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर स्वीकृति श्रेष्ठज्यू,
लास्ट लास्ट सोडा एक दुई मिनट ब्रेक ल्याउनु न थोडा।
डाक्टर स्वीकृति श्रेष्ठज्यू,
फोटो लिन्छु म। एक मिनट है।
हामी यहाँसम्म त्यो सम्मानपत्र हामीले पुर्याउनेछौँ, त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ। डाक्टर एकनाथ तिमिल्सिनाज्यू,
एउटा लिएर फोटो खिच्दा हुन्थ्यो नि,
एउटा लिएर फोटो खिच्दा हुन्छ नि अहिलेलाई।
डाक्टर
जुम गर्दा अर्कै देखिन्छ।
केही फरक पर्थेन।
त्यस्तै गरेर सम्मान ग्रहण गरिदिनुको लागि श्री विश्वास फार्मेसी माडी चितवनका प्रतिनिधि कोही हुनुहुन्छ भने सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द नेपालज्यू, यदि म्याडम हुनुहुन्छ भने म्याडमलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मानपत्र ग्रहण गरिदिएर यहाँले हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरिरहेका छौँ।
विश्वास फार्मेसी माडी चितवनको प्रतिनिधि हुनुहुन्छ, उहाँको आफ्नै फार्मेसी, उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मानपत्र प्रदान गरिदिनुको लागि नेपाल लिभर केयर फाउन्डेसनका प्रमुख डाक्टर सागर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै श्री ब्रह्मज्योति आधारभूत विद्यालय माडी चितवनलाई यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई यता बोलाउनु। यतिखेर डाक्टर सागर पौडेलज्यूले प्रशंसा पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ, अर्थात् प्रदान गर्दै हुनुहुन्छ। सँगसँगै मैले यो प्रशंसा पत्र सम्मान गर्ने क्रममा कार्य समितिका साथीहरू, चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष, कोषाध्यक्षज्यू सम्पूर्ण यो मञ्चमा आएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रशंसा पत्र ग्रहण गरिदिनुको चितवन उद्योग सङ्घ इकाइ माडीलाई माडीका कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई यो सम्मानपत्र प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने कार्यक्रम संयोजक नन्दु पौडेलको हातबाट यो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक नन्दु पौडेलज्यू यहाँले प्रदान गरिदिनु अनि उहाँले दिने, उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। सम्मानपत्र हस्तान्तरण कार्यक्रम चितवन उद्योग सङ्घ इकाइ माडी, उहाँहरूले हामीलाई स्वस्थ पानी पिलाउनु भएको छ, अत्यन्त धन्यवाद। त्यस्तै गरेर सारा युथ क्लब माडी चितवनलाई यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सहारा युथ क्लब माडी चितवनका कोही प्रतिनिधि आउनुभएको छ भने यो सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि व्यवस्थापकीय संयोजक सुलभ बिन्दु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुलभ बिन्दु पोखरेलज्यूलाई, सुलभ बिन्दु पोखरेलज्यूको हातबाट यो सम्मानपत्र हस्तान्तरण हुँदैछ। त्यस्तै गरेर यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको निमित्त चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका वरिष्ठ उपाध्यक्ष दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानपत्र ग्रहण गरिदिनुको लागि ब्रह्मपुरी भलिबल क्लब माडी 5 ब्रह्मपुरीका